ल ल guys, welcome. First of all, congratulations. दामी दामी फाइट यो दुवैजनाको। यस्तो हिस्टोरिक मोमेन्टको हिसाबले पनि हेर्ने हो भने बक्सिङमा फर्स्ट टाइम भएको हो यो लेभलमा हामी।
वर्ल्ड बक्सिङ च्याम्पियनसिप्समा यहाँ फर्स्ट टाइम।
कस्तो कस्तो फिल भइरहेको थियो लाइक बिफोर the fight पनि? किनभने चाहिँ लाइक अब सिन you, तिमीले ट्रेन गरेर आएको सोसियल मिडियादेखि लिएर एभ्रिवेयर। अन्त तिमीसँग पनि मैले पहिला कुरा गर्दाखेरि like we know about S2O, के छ कसो छ भनेर। तर लाइक you guys अब जब फाइट नै लिने भन्ने काइन्ड अफ टाइमिङ भएपछि एउटा सर्टन डिफ्रेन्ट वेले अपरेट गरिन्छ होला, डिफ्रेन्ट टाइम लाइनले अपरेट गरिन्छ होला। यो फाइट हुन लागेको चाहिँ अब म पार्टिसिपेट गर्न लाग्छु भनेर कसरी बिल्डअप भयो for like each of you guys?
अब फाइटको कुरा गर्दाखेरि चाहिँ यत्रो मैले पनि फर्स्ट वर्ल्ड च्याम्पियनसिप चाहिँ फर्स्ट टाइम खेल्न गएको थिएँ। नर्मली एसियन अब अन्डर 22हरू सानो सानो गेम खेलिरहेको थिएँ कि। अनि वर्ल्ड च्याम्पियनसिप भनेर त अब एसियन मात्रै नभएर अरू अरू कन्टिनेन्टहरू पनि आउँछ नि त। अनि त्यो त्यो सोच्दाखेरि चाहिँ होइन, यो चाहिँ राइट टाइम हो। अब पहिलाको टुर्नामेन्टहरूमा भएको मिस्टेकहरू पनि अब इम्प्रुभ गर्नु, देखाउनु पर्ने ठाउँ चाहिँ यहीँ हो। अब यहाँ चाहिँ गर्नुपर्छ भन्ने त्यो त्यो गेममा जानुभन्दा अगाडिदेखि नै लिइरहेको थिएँ कि मैले, अब नेपालमै हुँदाखेरि पनि। अनि त्यही हिसाबले ट्रेन पनि भइरहेको थियो। अनि बाहिर गएपछि त्यसरी नै फर्स्ट फाइट अफ्रिकन कन्ट्रीसँग पऱ्यो, अनि सेकेन्ड फाइट के अरे युरोपकोसँग पऱ्यो, अनि दुइटैलाई जितेँ। अनि थर्ड फाइट चाहिँ फेरि एसियनसँगै पऱ्यो। हार्दा चाहिँ हाम्रो एसियनसँगै नै लस्ट भएको थियो।
कस्तो हुने रहेछ यो अब वर्ल्ड स्टेजमा पुग्दाखेरि? अब अघि क्वेसनमा म फेरि आउँछु, तर वर्ल्ड स्टेजमा पुग्दाखेरि जुन अब एसियनहरूसँग मात्र फाइट गरेर आएको थियो, now it's like open world, like जो पनि छ, अब त्यो सबैतिरको लाइक च्याम्पियन्स च्याम्पियन्स आइबिए जस्तो लिगमा गएपछि त्यो डिफ्रेन्स इन भनौँ न पुल अफ फाइटर्स, यसमा केही डिफ्रेन्ट पायो कि पाएन लाइक एसियन बाहेक बाहिरतिर जाँदाखेरि?
यस्तो हेर्दाखेरि चाहिँ अब हाम्रो बक्सिङमा चाहिँ अब अरू अरू गेममा चाहिँ अब युरोपहरूतिर गएपछि खतरा देशहरू हुन्छ, खतरा फाइटरहरू हुन्छ भन्ने हुन्छ नि। हाम्रोमा चाहिँ फेरि एमेच्योरमा चाहिँ म्याक्सिमम् राम्रो फाइटर चाहिँ एसियनमै छ कि।
एसियनमै हो।
हजुर, अब उज्बेकिस्तान, काजाखस्तानहरू भयो होइन, अब इन्डियाहरू पनि अब एसियनमै पऱ्यो। अलिकति राम्रो देखिएको भने चाहिँ रसिया चाहिँ देखियो। रसियाको फाइटरहरू चाहिँ अलिक देखिएको थिएन, किनकि अब एसियनमा हामीले नर्मली यही प्लेयरहरू देखिरहेको हुन्थ्यो नि त अगाडिबाट पनि। अनि अब उता पुगेपछि चाहिँ ए रसियाहरू पनि एकदम राम्रो रहेछ भन्ने देखियो। रसियाहरूले चाहिँ अब धेरै म्याक्सिमम् गोल्ड पनि रसियाले नै ल्यायो यो टुर्नामेन्टमा। अब उज्बेक, हामी त उज्बेक काजाक भन्दै बस्थ्यो अलिक टप भनेर, यो टुर्नामेन्टमा चाहिँ रसियनहरू चाहिँ अलि बढी माथि देखियो। तर फेरि उज्बेक र काजाकको फुल टिम चाहिँ ए टिमै चाहिँ थिएन फेरि, त्यो कारणले पनि हुनसक्छ। जस योपालि देखेको डिफ्रेन्स भने चाहिँ त्यही हो, एउटा रसिया भन्ने चाहिँ।
हजुर, स्ट्यान्ड आउट भएको जस्तो भयो। एमेचरमा किन लाइक एसियनहरू नै खतरा हुनु भन्यो बाहिर पनि कम्पिटिसनमा? केही त्यसमा रिलेसन छ, केही लिङ्क छ जस्तो लाग्छ तिमीलाई कि जस्ट कोइन्सिडेन्स जस्तो फिल भएको तिमीलाई?
I don't know, man. Maybe अहिले कस्तो भने तिम्रो युएसको आलाइज भएको कन्ट्रीहरू आएको छैन धेरै। सो ब्रिटिस फाइटर्सहरू, I mean, आए पनि लाइक इभन इन्डिया है, अस्ट्रेलिया भन्छ नि, उस भाइले भने जस्तो उज्बेकिस्तान, काजाकिस्तानकै पनि फुल टिमहरू छैन क्या अहिले। वर्ल्ड बक्सिङ र आइबिए दुइटा is to different कमिसन्सहरू यो है। सो अलिकति फुल कम्पिटिसन पनि नभएको हुनाले, प्लस अब I think Asia has always valued amateur boxing more than professional boxing अलिकति।
किन?
किन युरोप अमेरिकातिर चाहिँ होइन, professional boxing is more glamorized, you have opportunity to make money and everything, right? Asian कन्ट्रिजहरूमा त्यो छैन क्या पहिल्यैदेखि नै अलिकति धेरै हुँदैन हुने भने त होइन। अभियसली थाइल्यान्ड डज मोइ थाईहरू, अल that stuff होइन, एसियामा पनि छ तर is fairly newer in Asia. अब if you look at professional boxing, even the black and white एराको हामीले कहिले video, those are all happening in majority of them are happening Europe and Japan sometimes. जापानमा पनि it's been a long time. अब त्यो त्यही भएर होला, अब त्यो कम्पिटिसन नदेखिएको पनि होला। अनि एसियन कन्ट्रिजले अलिकति बढी एमेच्योर बक्सिङमै बढी फोकस गर्ने भएर पनि होला है, मेबी।
तिम्रो कस्तो थियो एक्सपिरियन्स विथ लाइक यो फाइटमा चाहिँ वर्किङ इन्टु it, के डिफ्रेन्स पहिलाकोहरूभन्दा?
यो फाइटमा चाहिँ कस्तो भने चाहिँ योभन्दा अगाडि पनि मैले खेलिसकेको थिएँ इन्टरनेसनल गेम चाहिँ। ओलम्पिक क्वालिफाइङ चाहिँ खेलेको थिएँ दुईचोटि। त्यहाँ खेल्दाखेरि चाहिँ त्यस्तो अलिअलि त्यस्तो धेरै नर्भस त थिएन, अलिअलि नर्भस चाहिँ भएको थियो होइन इन्टरनेसनल गेममा। अनि यो गेम खेल्दाखेरि चाहिँ मलाई थाहा थियो कि अब बाहिरको प्लेयरहरू पनि राम्रो त राम्रै हुन्छ होइन, तर मजाले खेल्न सक्यो भने चाहिँ सकिन्छ जस्तो लागिरहेको थियो। अनि त्यही भएर यो गेममा चाहिँ एक्सपिरियन्स राम्रो पनि भयो अनि गेम पनि राम्रै भयो। अनि योचोटि चाहिँ गेममा चाहिँ कस्तो भयो भने चाहिँ म चाहिँ यिनीहरूसँग खेल्न सक्छु।
कन्फिडेन्स थियो।
कन्फिडेन्स लेभल चाहिँ धेरै नै हाई नै थियो कि ढुक्कै भएर खेलिरहेको थिएँ म चाहिँ।
के के कारणले गर्दा, हामी लाइक के फ्याक्टरले गर्दा त्यो कन्फिडेन्सलाई अफेक्ट गर्ने रहेछ?
अब त्यो कस्तो भने अब
I mean like normally तिमी नर्भस हुन्छ कि हुँदैन? किनभने चाहिँ like it's fight at the end of the day होइन, एनिथिङ can go wrong. अब I'm like of course तिमीहरूले त लाइफै त्यसैमा डेडिकेट गरेपछि त्यो नर्मल लाग्छ होला, तर
नर्भस भन्ने अलि अब हल्का फुल्का त भइहाल्छ, हुन्छ नै, सबैलाई नै हुन्छ, खत्रै प्लेयरलाई पनि हुन्छ कि त्यो वर्ल्ड च्याम्पियनलाई पनि हुन्छ। तर हल्का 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 फुल्का चाहिँ नर्भसै थिएँ, तर त्यस्तो साह्रो चाहिँ थिएन।
त्यो कुटाइ खाने भन्दा पनि त्यो हुन्छ नि अब केही मिस्टेक गरेर
प्रेसर होला नि त यो वर्ल्ड स्टेजमा।
चाहिँ त्यो चाहिँ हुन्छ, त्यो कुटाइ खान्छ भनेर त्यो नर्भस भन्दा पनि पर्फर्मेन्स बिग्रियो भने अनि त्यस्तो खालके चाहिँ अलि नर्भस प्रेसर चाहिँ त्यसको हुन्छ कि खासमा।
गेम चाहिँ
एरर गर्ला आफूले भनेर आफ्नो गेम प्लानसँग त कन्फिडेन्ट हो फेरि त्यसो भए।
हजुर।
गेम प्लान मैले अफ गर्ला भन्ने कुरामा, एरर्सहरूमा।
हजुर, त्यही प्रेसर, त्यस्तै खालको प्रेसरले पनि अब एक्सपिरियन्स नपुगेर नि त्यो प्रेसर लिएको हो कि होइन, तर लास्टमा गएर चाहिँ त्यही प्रेसरले चाहिँ झन् बिग्रिँदो रहेछ कि खासमा।
हजुर।
मैले धेरैचोटि याद गरेको, म चाहिँ त्यो अब कुटाइ खान भन्दा पनि हुन्छ नि, अब मैले यस्तरी ट्रेन गरेको छु होइन, यो यस्तो गर्नुपर्छ भनेर सोचिरहेको हुन्छ, अनि त्यसपछि अनि त्यही चिजमै बढी फोकस भइरहेको हुन्छ, अनि झन् मजाले खुलेर खेल्न नसकिने रहेछ कि।
एउटै कुरामा फिक्सेटेड भइराख्यो भने। सो जस्तो कि यो फाइट मा हामी लाइक पार्टिसिपेट गर्न लाग्यो भने कति अगाडि थाहा पाएको या के कसरी decide, how does this work?
अब आइबिएको चाहिँ एउटा you can go online also, क्यालेन्डरै निकाल्छ उनीहरूले, 2025मा यो यो गेमहरू हुन्छ, 2026मा यो गेमहरू हुन्छ भने क्यालेन्डर नै हुन्छ। अब हाम्रो फेडरेसनमा I think they also send letter like in ल आउनु लाग्छ, नोटिस पठाउँछ, अनि त्यहाँबाट चाहिँ थाहा हुने हो, यस्तो गेम हुनु लाग्छ, उस्तो गेम हुनु लाग्छ भनेर थाहा हुने हो। आफैले पनि गर्ने हो भने you just go ibaboxing.com and you can look at the calendar, you can find it out. त्यस्तो।
सो हामीले पार्टिसिपेट गर्छु नै यसैमा भनेर चाहिँ कहिले डिसाइड भयो होला तिमीहरूको?
गेम हुनुभन्दा जस एक महिना जस्तो अगाडिदेखि नै कुरा चाहिँ चलिरहेको थियो, स्टिल कन्फर्म चाहिँ भएको थिएन अब होइन, कतिजना प्लेयर पठाउने हो यस्तो भनेर कन्फर्म चाहिँ भएको थिएन, तर हामीलाई रेडी नै बसिरहनु भनेर भएको थियो। अब हामी चाहिँ ट्रेनिङ अफ नलिने भएर पनि सजिलै भयो, त्यस वेट मेन्टेनहरू चाहिँ पहिल्यैदेखि नै गरिरह्यौँ। अब पहिलाको सेलेक्सन दुईवटा सेलेक्सन भएको थियो, त्यही सेलेक्सनको अब पर्फर्मेन्स अनि जितेको को कोले जितेको त्यही आधारमा चाहिँ अनि हामीलाई पठाएको हो। जेस अब के अरे हामी जाने भन्ने थाहा भएको त त्यही 2 हप्ता जस्तो अगाडि।
ए हो र?
हजुर, कन्फर्म चाहिँ
2 हप्ता।
दुवैजनाको सेम सिमिलर स्टोरी।
अगाडिदेखि नै रेडी चाहिँ भइराख्नु, तर अब स्योरै चाहिँ छैन, त्यही नै रेडी चाहिँ।
स्योर चाहिँ छैन भन्नु भइरहेको थियो। ए भेरियस रिजन्स छ यसमा। अब भित्रै आफ्नै फेडरेसनमा पनि अब फन्डिङ हाल्नु पऱ्यो नि त, फेरि फेडरेसनलाई पनि खेलकुद परिषदबाट फन्ड आएको हुनु पऱ्यो, अब टिकटको पैसा लाग्छ होइन, अलिअलि खर्च होला। अनि युजली चाहिँ आइबिएले चाहिँ नेपाललाई चाहिँ they will sponsor you अकोमोडेसनहरू चाहिँ क्या। सो त्यहाँ not just Nepali, like countries जसमा चाहिँ अलिकति हुन्छ नि फाइनेन्सियल प्रब्लमहरू छ, उनीहरूलाई चाहिँ उनीहरूले एउटा स्कलरसिप जस्तो, स्पोन्सरसिप जस्तो एउटा गरिदिनुहुन्छ क्या उहाँहरूले।
नेपालको लागि specific, I'm like
यो अलिकति यो स्योर नहुनुको कारण चाहिँ फेरि मलाई पनि धेरै नै अगाडि प्रिपेयर थाहा हुनुपर्ने जस्तो लाग्छ, तर यसमा अहिले वर्क गरिराख्नु भएको छ। जस अहिले हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ मानबहादुर भण्डारी, उहाँले चाहिँ राम्रो मूल्याङ्कन गरिराख्नु भएको छ जस्तो लाग्छ क्या। को चाहिँ केटाकेटीहरू कोसँग चाहिँ बढी प्रोभाबिलिटी छ, को चाहिँ सिरियस छ, उनीहरूमै फोकस गरौँ, यङ्गर बक्सर्सहरूमा फोकस गरौँ, फ्युचर चाहिँ उनीहरूले बनाउने हो भन्ने कुराहरू चाहिँ अलिकति राम्रो ध्यान दिएर गराउनु भइरहेको छ जस्तो लाग्छ है, महसुस भएको छ मलाई चाहिँ।